हेलो एभ्रिवान, नेपाल टेलिकमको सहायक स्तर तह 4 सहायक पदको लिखित परीक्षा फर्स्ट पेपरको सेट 10 व्यवहारिक गणित एमसीक्यू म्याथ लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको महत्त्वपूर्ण प्रश्नहरूबाट। आज मैले हजुरहरूको लागि एकदमै सर्ट, भेरी सर्ट ट्रिकहरूबाट यसको एमसीक्यू म्याथ कसरी सल्युसन गर्ने भनेर ल्याएको छु। ल सुरु गरौँ प्रश्न नम्बर 1 बाट। Find the smallest and biggest fraction of the following. हामीलाई सुरुमा भिन्नबाट चाहिँ प्रश्न सोधेको छ। यसमा 8/9, 7/9, 4/5, 9/13 दिएको छ। यसमा हामीले सबैभन्दा सानो र सबैभन्दा ठुलो भिन्न कुन हो भनेर पत्ता लगाउनुपर्छ। ल भेरी सर्ट ट्रिकबाट यसको सल्युसन गरौँ है त। सुरुमा हामी के गर्छौँ, यो दुईटा 8 र 9, 7 र 9 यिनीहरू छ नि जुन भ्यालु, यिनीहरूको डिफ्रेन्स पत्ता लगाउँछौँ है। 8 र 9 को फरक कति हुन्छ, 1 हुन्छ। 7 र 9 को 2, 4 र 5 को 1, 9 र 13 को 4 भयो होइन। अब यो डिफ्रेन्स भ्यालुले यो माथिको भ्यालुलाई भाग गर्ने। 1ले 8लाई भाग गर्दा 8 आयो होइन। 2ले 7लाई भाग गर्दा 3.5, 1ले 4लाई भाग गर्दा 4 आउँछ, 4ले 9लाई भाग गर्दा 2.2। भनेपछि यहाँ निकालेको यो भ्यालुमा सबभन्दा सानो भ्यालु कुन छ, 2.2। भनेको सबभन्दा सानो भ्यालु भनेको यो 9/13 चाहिँ सबैभन्दा स्मलेस्ट भिन्न चाहिँ 9/13 रहेछ। अब यहाँ सबैभन्दा ठुलो भ्यालु 8 छ है। भनेपछि सबभन्दा बिगेस्ट भ्यालु भनेको 8/9। भनेपछि हाम्रो सही उत्तर हुने भयो अप्सन ए हुने भयो। स्मलेस्ट भ्यालु भनेको 9/13, बिगेस्ट भ्यालु भनेको 8/9। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ find the smallest and biggest fraction of the following. यो पनि भिन्नबाट नै प्रश्न रहेको छ। ल फर्स्ट हामीले 17 र 21 को डिफ्रेन्स 4 भयो, 12 र 15 को 3 भयो, 11 र 14 को 3 भयो, 5 र 6 को 1 भयो होइन। अब 4ले 17लाई भाग गर्दा 4.2, 3ले 12लाई भाग गर्दा 4, 3ले 11लाई भाग गर्दा 3.6, 1ले 5लाई भाग गर्दा 5 भयो होइन। अब चाहिँ हामीले यहाँ सबैभन्दा सानो भ्यालु कुन छ त, 3.6, 11/14। यो भनेको सबैभन्दा स्मलेस्ट भिन्न चाहिँ 11/14। सबभन्दा बिगेस्ट कुन भयो, 5। 5 भनेको 5/6 चाहिँ सबैभन्दा बिगेस्ट भ्यालु भयो होइन, भिन्न भयो। भनेपछि सही उत्तर हुने भयो 11/14, 5/6, अप्सन बी चाहिँ सही उत्तर। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ 4000 को 1/3 को 20% को 30% कति हुन्छ भनेर सोध्यो। यसको पनि भेरी सर्ट ट्रिकबाट सल्भ गरौँ है त। 1/3 को 4000 को 20% को 30% होइन त। अब यो दुईटा जेरोले यो दुईटा जेरो काट्यो होइन, यो दुईटा जेरो काट्यो, यो एउटा जेरोले यो एउटा जेरो काट्यो, यो जेरोले यो जेरो काट्यो, अनि 3 1 जा 3, यो 3 पनि काट्यो होइन। अब बाँकी रह्यो 40 र 2 बाँकी रह्यो। 40 दुना 80 भनेपछि हाम्रो सही उत्तर हुनुभयो अप्सन ए 80। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ कुनै सङ्ख्याको 20% र उक्त सङ्ख्याको 35% को अन्तर रु 450 भए सो सङ्ख्या कति होला भनेर भनेको छ। अब यहाँ यिनीहरू बिचको अन्तर दिएको छ भनेपछि 35 र 20 को अन्तर कति हुनुभयो, डिफ्रेन्स 15 भयो है। 15% को हामीलाई 450 दियो होइन। अब त्यसै गरी 1% को कति हुने भयो, 450/15। अब सो सङ्ख्या पत्ता लगाउनु पर्यो होइन। सो सङ्ख्या पत्ता 100% पत्ता लगाउन 450/15 इन्टु 100। अब 15 30 450 हुन्छ होइन। भनेपछि 30ले 100लाई गुणा गर्दा आयो 3000। भनेपछि सही उत्तर कति हुनुभयो, अप्सन बी 3000। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ 15 योजना आर्थिक वर्ष 2076-77 देखि 80-81 को अन्त्यसम्म विश्व सम्पदा सूचीमा नेपालको कति सम्पदालाई सूचीकृत गर्ने लक्ष्य राखिएको छ भनेर प्रश्न छ। र यसको सही उत्तर हो अप्सन सी 12 सम्पदालाई सूचीकृत गर्ने लक्ष्य राखिएको छ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।